जाने क्या होगा, क्या होगा, क्या पता। स्न्याक्स र लन्चको लागि चाहिँ मैले घरमै बनाएको छु। स्न्याक्सको लागि अघि रेडी भइसकेको छ। अब त्यसलाई बेलुका टाइममा प्रिपेयर गरेर खानुपर्छ। टेन टेन। गाइज, मेरो टी मोमो कस्तो छ? यो चाहिँ हो मैले बनाएको T momo. Hi guys, good morning, नमस्ते, welcome or welcome back to my YouTube channel. So आज चाहिँ the most requested video लिएर आएको छु। As you all can see by the title, आज चाहिँ म momos for 24 hour challenge. ये since momo is my favorite dish है, खाना चाहिँ मजा आउँछ। बट then चार टाइमै मोमो खाँदा त अब खै कस्तो कस्तो हुन्छ होला है। बट then let's see के कस्तो हुन्छ। This was the most requested video. अस्ति भर्खर मैले भ्याक्सिनले गर्दा चाहिँ मैले उयो गर्न पाएको थिइनँ नि त, यो भिडियो बनाउन पाएको थिइनँ। अलिअलि अहिलेसम्म दुखिरहेको छ यहाँनिर, बट then अहिले अलिकति ठिक भइसकेको छु। त्यही भएर चाहिँ मैले 24 our challenge videos लिएर आइसकेको छु तपाईँहरूको माझमा। होपफुली तपाईँहरूको रिक्वेस्टेड भिडियो हो, त्यही कारणले लाइक गरिदिनुहोस् होला यो भिडियोलाई। And make sure if you are new watching me, subscribe गरिदिनुहोस्, साइडमा भएको बेल आइकन पनि बजाइदिनुहोस्। And yeah, you'll get the notification है। फर्दर जति भिडियोज पनि हाल्छु, हजुरहरूले नोटिफिकेसन पाउनुहुन्छ। So don't forget to like, comment, share and subscribe. Okay, coming to the point, momos challenge for 24 hours होइन। सो यसमा चाहिँ म अलिकति डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिज मोमोज खाने ट्राई गर्छु है। सिन्स अहिले अब मर्निङ टाइम भएको छ, सो मर्निङमा ब्रेकफास्ट के खाने त भन्दा चाहिँ म सुप मोमो, मैले अलिकति हाइलाइट्समा नै देखाइसकेको छु है। सुप मोमो चाहिँ म रेडी गर्दैछु। एक्चुली मैले चाहिँ टी मोमोज बनाउँछु भनेको थिएँ, टी मोमोजै हो हुन त, टी मोमोजलाई नै सुप मोमोजमा कन्भर्ट गरेको मैले होइन। बट then के भयो भने बिहान बिहानै टी मोमो र अचारसँग खानु अलिकति कस्तो कस्तो लाग्यो नि त। सडा भन्दैछ मलाई सिटीले पनि। एनिवेज, म चाहिँ आज होइन त्यो टक्कै चाहिँ टी मोमो बनाउँछु मात्रै भनेको थिएँ। टी मोमो र अचार खाँदा अब बिहान 12 बजी नै अब मोमोसँग अब अचार खाए भइहाल्छ, त्यही भएर चाहिँ म चाहिँ सुप मोमोज बनाउँछु भनेर रेडी गरेँ है। सो अकर्डिङ टु my के भन्नु अब यो चाहिँ मैले बनाएको अनुसार चाहिँ अब म एज अ ब्रेकफास्ट चाहिँ सुप मोमो खान्छु, अन्त लन्च, स्न्याक्स, डिनरमा अरू भेराइटिजहरू म देखाउँछु तपाईँहरूलाई है। ओके, सो गाइज, अब मेरो फर्स्ट मिललाई सुरु गरौँ है। मेरो चाहिँ यहाँनिर सुप मोमो छ, तातो तातो है। सो एज अ ब्रेकफास्ट चाहिँ म यो सुप मोमो खान्छु। यो चाहिँ एक्चुली टी मोमो बनाएको थिएँ मैले है, टी मोमो हो यो चाहिँ एक्चुली, तर यसलाई चाहिँ मैले सुप बनाएर सुपमा हालेर खाएको। बिहान बिहानै सुप खानु रेडी राम्रो हुन्छ भनेर चाहिँ सो मैले सुप मोमो रेडी गरेँ है। सो अब चाहिँ without any further delay, let's eat my first meal. Wow. एकदमै तातो, मेरो घाँटी पोल्यो। एनिवेज, मिठो भयो। म चाहिँ आज चाहिँ होइन, मलाई अस्ति एकजनाले के भन्नुहुन्थ्यो भने तपाईँले भिडियो एउटै जग्गामा मात्रै बनाएर बसेर बनाउनुहुन्छ, मेरोमा घरमा त्यसो लोकेसनै छैन क्या। अब अहिले यहाँ मैले बनाएर छु, नेचुरल लाइट आइरहेछ नि त, सो त्यसो फाल्टु अरू लोकेसन नै छैन नि त बनाउनुको लागि। बट then आजको भिडियोमा चाहिँ म होइन अलिकति डिफ्रेन्ट लोकेसन, डिफ्रेन्ट लोकेसन भन्दा पनि मैले तिन चारवटा लोकेसन छ। एउटा यो किचन भइहाल्यो, किचनमा एउटा तल सिटिङ रुममा भइहाल्यो, एउटा कता बनाउँथेँ मैले, एउटा ब्याक पर्दा लगाएर बनाउँथेँ, यसरी म्यानेज गर्थेँ मैले। सो आज चाहिँ म चारवटा लोकेसनमा चाहिँ बनाउनु ट्राई गर्छु है। See guys, tea momo. Last bite दिदीलाई राखिदिन्छु म अरू है।
ओके, मजा आयो है। सुप मोमो बिहान पनि जिउ नि तातो भएर आयो। सो अब चाहिँ म तपाईँहरूलाई मेरो लन्च टाइममा भेट्छु। Have a good day you all, bye. एउटा कुरो, लाइक गरिदिनुहोस् ल यो भिडियोलाई, किनकि this was the requested video, so please hit that like button. लन्चमा, ए स्न्याक्समा भेट्छु तपाईँहरूसित। Bye. Ten ten. So guys, I am back with my snacks. So अहिले चाहिँ मेरो स्न्याक्स टाइम भएको छ। सो मेरोमा चाहिँ यो दुईवटा थाइपो छ है। एन्ड यो चाहिँ मैले घरमा बनाएको होइन, बिल्कुल पनि बनाएको होइन। हाम्रो स्न्याक्स टाइममा चाहिँ यति बेलै 3-4 बजी या 5 बजीभित्रमा चाहिँ हाम्रो यहाँनिर पाउँछ नि त यो मोमो थाइपोजहरू पाउँछ होइन। सो मैले थाइपो चाहिँ त्यहाँबाट किनेर ल्याएको, घरमा बनाएको चाहिँ होइन। सो मेरो स्न्याक्स टाइमको लागि दुईवटा थाइपो छ। अनि मैले चाहिँ के भनेको थिएँ भने अलिकति स्न्याक्स टाइममा चाहिँ म अर्कै बनाउँछु भने, जुन चाहिँ रिक्वेस्टेडवाला थियो भनेको थिएँ होइन। तर मलाई त्यो बनाउनु चाहिँ एकदम अल्छी लाग्यो, फेरि मेरो अरू केही काम पनि थियो। सो बनाएर त अलिक ढिलो हुन्छ जस्तो फिल भयो नि त। सो त्यो चाहिँ म बेलुका बनाउँछु मेरो डिनर टाइममा है। सो अहिलेको लागि चाहिँ म मेरो स्न्याक्स इन्जोय गर्छु। चियर्स। तातो तातो छ, भर्खर लिएर आएको गाइस। चियर्स। एउटा पाप काम गर्छु गाइस, के भन्नुहोस् त? I will send snaps to my friends. अन्त के रियाक्सन आउँछ त्यो पनि भन्छु ल, इफ आएछ भने चाहिँ। ए network, net is very slow क्या। पर्सनली पनि पठाइदिन्छु ल, पर्सनली होइन स्टोरीमा हाल्छु। स्टोरीमा तर कसैले रियाक्टै गर्दैन हौ, पर्सनली सेन्ड गरिदिनु पऱ्यो। साथीहरूलाई तर्पाइदिउँ न है। सरी गाइज, यो हल्का मैले तिमीहरूलाई जिस्काउनुको लागि मात्रै गरेको है। रियाक्सन चाहिँ आएछ भने चाहिँ म एडिटिङ टाइममा राखिदिन्छु ल गाइज। I'll enjoy. If साथीहरूको रियाक्सन आएछ भने चाहिँ म स्क्रिनसट गरेर भिडियोको उसमा राखिदिन्छु एडिटिङ गर्दा ल। चियर्स। So guys, I will enjoy eating this and I will see you guys in the dinner time. डिनरमा चाहिँ साँच्चीमै तपाईँले भनेको रिक्वेस्टेड मोमोजलाई म बनाउने ट्राई गर्छु। सो अहिलेको लागि चाहिँ म यो इन्जोय गर्छु। See you guys in my dinner time. Bye. Hi guys, so अहिले चाहिँ मेरो डिनरको पालि भएको छ। सो तपाईँहरूले देखिसक्नुभयो है डिनरमा चाहिँ मैले के बनाएको छु भनेर। So this was the most requested है। मलाई चाहिँ सी मोमोज फर 24 our challenge चाहिँ गर्नु भनेको थियो, तर अब सी मोमोज मात्र खाँदा अलिकति न्याक्कै खालको हुन्छ नि त। सो त्यही भएर चाहिँ मैले यसलाई इन्क्लुड त गरेँ, तर जस्ट एउटा मिलमा मात्रै होइन। अब सी मोमोज फर 24 आवर्स अब पछि पछि हेरौँ के कस्तो हुन्छ, किनकि अहिले त यहाँ त्यसो भेराइटिज नि पाउँदैन नि त। सो मैले आफै घरमा प्रिपेयर गरेको अनुसार चाहिँ सो मैले प्रिपेयर गरेको छु होइन। So this was the requested. I love the veggies. So guys, मेरो यो 24 our challenge चाहिँ कम्प्लिट भइसकेको छ। बट then मैले बिहानखेरि स्टार्ट गरेको नि त, त्यही भएर भिडियोलाई चाहिँ भोलि बिहान एन्ड गर्छु है। आज चाहिँ मैले एकदमै मिठो मिठो मोमोजहरू खाएँ, एकदमै मजा आयो, रमाइलो पनि भयो। सो अब चाहिँ म तपाईँलाई भोलि बिहान भेट्छु। अहिलेको लागि चाहिँ bye bye, good night. पहली नजर में कैसा जादू कर दिया, पहला बन बैठा है मेरा जिया, जाने क्या होगा, क्या होगा क्या पता, इस पल तू मिलके हाँ मिले जरा, मैं हूँ यहाँ, तू है यहाँ, मेरी बाहों में आ, भूल जा, ओ जाने जा, दोनों यहाँ, मेरी बाहों में आ, भूल जा। Hi guys, good morning. So आज चाहिँ नेक्स्ट डे है, मैले 24 our challenge momo challenge चाहिँ कम्प्लिट गरिसकेको छु। एन्ड या, it was एकदमै रमाइलो एक्सपिरियन्स भयो, किनकि soup momo, then normal momos, taipo, taifo, we can call any है, taipo, taifo, and then lastly which was the most requested, that was a chilli momo. Yes guys, मैले चाहिँ चारटै खाइसकेँ होइन, मेरो मिल्स कम्प्लिट भयो। So I completed my 24 hour challenge video. Make sure you comment down how was my यो च्यालेन्ज चाहिँ कस्तो भएको थियो है, तपाईँहरूले एक्सपेक्टेसन्स गरेको, तपाईँहरूले एक्सपेक्ट गर्नुभएको मिट भयो कि भएन है। मोस्ट प्रोभाब्ली सबैजनाले मलाई सी मोमोज एड गर्छ भनेर एक्सपेक्ट गर्नुभएको थियो होला, बट then I did है, मैले गरिसकेको छु। किनकि मलाई कतिजनाले भनेको थियो नि तपाईँले सी मोमोज च्यालेन्ज गर्नुभयो भने चाहिँ सी मोमोज इन्क्लुड गर्नु भनेर है। And I did that for you guys. And अब चाहिँ म रेगुलरली यसरी भिडियोजहरू हाल्छु है, किनकि अस्ति बिचमा चाहिँ म अलिकति मेरो हेल्थ इस्युजले गर्दा I could not post, ढिलो ढिलो टाइममा, लाइक हप्तामा एकपल्ट जस्तो पोस्ट गरिरहेको थिएँ। बट then अब चाहिँ रेगुलरली पोस्ट गर्न थाल्छु फेरि है। So hopefully you will support me. हामी चाँडै 3K fam पुग्न आँटेको छ। फर्स्ट अफ अल त 2500 है, 2400 पुग्न आँटेको छ। सो 2500 पुगौँ पहिला, त्यो पछाडि will hit 3K very soon है। I need your support and yeah, please like this video, comment down, subscribe to my channel, share this video, so अरू पिपलहरूले पनि, अरू मान्छेले पनि हेरोस् मेरो भिडियोलाई है। अन्त हामी से ग्रो हौँ सबैजना। Yeah, thank you so much guys for watching this video till the end. ए, एउटा कुरो के भन्नु बिर्सेछु भने, जुन चाहिँ मैले स्न्याक्स टाइममा रियाक्सनको लागि जुन चाहिँ मैले पाप काम गरेको थिएँ, फोटो पठाएर, स्न्याप पठाएर होइन। त्यसको रियाक्सन चाहिँ अलिक बेलुका ढिलो आएको थियो, मैले डिनर गरिसकेर। सो मैले डिनरमा मेन्सन गरिनँ। सो म चाहिँ त्यो तपाईँहरूले अलरेडी हेरिसक्नु भयो होला, किनकि मैले त्यसलाई राखिदिएको छु नि त त्यहाँनिर होइन, एडिट अब यो गर्दा एडिटिङ टाइममा राखिदिन्छु है उसमै। सो या, यति नै भन्दै thank you so much guys for watching this video till the end. Love you all, bye bye. A stay दामी, stay safe, stay home, bye.